Back to my channel. अनि आज चाहिँ मेरो एकदमै अनएक्सपेक्टेड गिफ्ट आएको छ। आयुष अर्चना बोल्नु होला सायद। मेरो चाहिँ बर्थडे सकिसकेको नि त, 1 गते हो, आज चाहिँ 4 गते हो। अनि मलाई चाहिँ अहिले भर्खरै कल आयो, तपाईँको पार्सल आएको छ, अर्डर आएको छ भनेर। अनि कसले गर्नुभएको भन्दाखेरि थाहा छैन भन्नुभयो। I guess अर्चना बुनुले, किनभने बिहानदेखि मलाई हिजोदेखि सोधिराख्नु भएको थियो, हो कि होइन। म जानु आँटेको छु, लोकेसन सोध्नु भएको थियो, त्यो लोकेसन दिइरहेको छु। अब चाहिँ म भने सामान लिन जाँदैछु। Let's see कसले होला, भिडियो हेर्दै गर्नु लागि आएँ। अनि म चाहिँ हल्का गिफ्ट आएर यहाँनिर खुसी भइदिएको अरे, यहाँनिर यस्तो गरेर नक्कल पारिरहेको छु। अनि यहाँ मेरो पछाडिको ब्याकग्राउन्ड पनि देखाउँदैछु कि हुन त तपाईँहरूले भिडियोमा अगाडि नै देखिसक्नु भएको छ मेरो डेकोरेसनको, त्यही पनि यस्तो नक्कल पारेर। अनि गिफ्ट आयो नि त, अनएक्सपेक्टेड गिफ्ट आयो त, ओ my God, कस्तो खुसी हुन्छ होइन। कस्तो खुसी भइरहेको छु म, ला के होला भनेर, कसले होला भनेर क्या। अनि म चाहिँ यहाँ सोच्दैछु पनि गाइस, कसले चाहिँ होला भनेर, तर मलाई थाहा छ अर्चना बुनुले भनेर मैले अगाडि नै गेस गरिसकेको थिएँ कि, किनभने अर्चना बुनुले मलाई बिहानदेखि हिजोदेखि सोधिराख्नु भएको थियो। Let's see, अब भने चाहिँ म लोकेसन पनि दिइसकेको छु। अनि अब भने चाहिँ म जाँदैछु गिफ्ट रिसिभ गर्नु। I know.
A few moments later.
अब भने चाहिँ गाइस म जाँदैछु सामान लिनलाई, सामान रिसिभ गर्नलाई। भिडियो हेर्दै गर्नु होला। बाई बाई, भिडियो हेर्दै गर्नुहोस् गाइस। अनि म चाहिँ यहाँनिर सामान रिसिभ गर्न जाँदैछु। मलाई चाहिँ गेस चाहिँ अर्चना बुनुले नै गरिरहेको छु, सायद अर्चना बुनुले नै होला, पक्कै पनि अर्चना बुनु बाहेक अरू कोही हुन सक्दैन अरे। अनि कि प्राङ्क पनि हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। ला अघि पनि, अघिदेखि नै भाउजूले पनि के आज झुकाउनु हो भनिरहेको थियो नि त, मलाई त्यस्तो लागिरहेको छ। अनि म चाहिँ त त्यस्तो गर्मी त छैन, म चाहिँ यहाँ दिदी भाउजूकोमा थिएँ, अब दिदीकोमा जाँदैछु। अनि दिदीकोदेखि चाहिँ नजिकै मन्दिर छ नि त, मैले त्यहीँ लोकेसन पनि दिएको छु। अनि म चाहिँ कपडा धुँदै थिएँ क्या, अनि हतार हतार सामान भयो भनेपछि त एक्साइटेड हुन्छ नि त, के रहेछ भनेर हेर्नलाई। अनि त्यसैमाथि कसले होला भन्ने लाग्छ, तर मलाई दायाँ बायाँ केही नसोची अर्चना बुनुले नै हो भनेर मलाई थाहा छ क्या, किनभने अघिदेखि मलाई हिजोदेखि नै सोधिराख्नु भएको थियो नि त नम्बरहरू, अनि भोलि कहाँ जानुहुन्छ यताउति, त्यही भएर thank you so much अरे। भेट्दै हेर्दै गर्नुलाई गाइस, म चाहिँ जाँदैछु। अब दिदीकोमा गएर बस्छु, अनि त्यस पछाडि मलाई कल गर्नुहुन्छ, त्यसपछि जान्छु। तर त्यो गएको चाहिँ भिडियो चाहिँ गर्न मलाई लाज लाग्छ क्या अरू। Maybe.
A few moments later.
Archana Bunu, thank you so much. ओ मैले त एक्सपेक्टै गरेको थिइनँ ल, thank you thank you. मलाई चाहिँ नर्भसनेस भयो अघि त्यहाँ भिडियो गर्नलाई चाहिँ, उहाँले नि भिडियो गरिराख्नु भएको थियो। पुक्की पुक्की डल, thank you. म फोटो चाहिँ घरमा गएर देखाउँछु गाइस, कस्तो राम्रो बनाइदिनु भएको रहेछ। गाइस मैले चाहिँ गिफ्ट पनि अनबक्सिङ गरिसकेँ। यहाँ मेरो गिफ्ट हेर्नु, कसले होला गेस गर त?
अङ्कलले?
नो, अङ्कल त योपालि फ्लप खाइहाल्यो नि। कसले होला गेस गर त, कसले दिन सक्छ मलाई यति राम्रो गिफ्ट? गाइस thank you प्यारी, कस्तो राम्रो, कति क्युट छ नि। कस्तो लाग्यो तिमीलाई? कति राम्रो छ है। Thank you. म सेन्ट हालेर राख्छु त यहाँ। अनि यहाँ एउटा एकदमै क्युट, कति क्युट छ यो त झन्। यहाँ हेर्नु गाइस, यहाँ हेर। ओ टोपी पनि खोल्न मिल्छ पुक्कुले। Thank you, कस्तो क्युट छ है। अनि यहाँ एकदम झन् अझ राम्रो, कति के छ होला? तिमीले कसले दियो भनेर गेस गरेनौ?
यो साथीले। वाह, ऊ साथी नि छ।
जनवरी 14।
आन्टीले।
मेरो चाहिँ अस्ति नै बर्थडे हो नि त जनवरी 14मा। आज त कति, 16, 18 हो। आज 18 हो नि त birthday, 19। My forever sweetie, thank you so much प्यारी बुनु, thank you. कस्तो राम्रो छ, मलाई चाहिँ ओभर राम्रो लागेको। म जस्तै गोरो रहेछ। Thank you so much. मैले चाहिँ तर त्यो एक्सपेक्ट चाहिँ गरेको थिएन है, बुनुले त्यो गिफ्ट गर्छ चाहिँ भन्यो। तर हिजो चाहिँ मलाई यस्तो शङ्का चाहिँ लागिरहेको थियो, किनभने कहाँ जानुहुन्छ भोलि, कुन नम्बर चलाउनुहुन्छ यता सोध्दै हुनुहुन्थ्यो। मैले गेस चाहिँ गरेको थिएँ, तर यस्तो चाहिँ गेस गरेको थिइनँ अरे। Thank you. आजको मेरो गिफ्ट त म यति धेरै तर्सिरहेको छु। म त तर्सेँ तर्सेको, मेरो बर्थडे अगाडिदेखि नै गिफ्ट आइरहेको थियो। त्यस पछाडि बर्थडेको दिन पनि भाउजूले सरप्राइज गर्नुभएको थियो। Thank you so much सबैजनालाई। योपालि चाहिँ मेरो बर्थडे खतरै बर्थडे भयो। Bye guys.